के हामीसँग अहिले भर्खर नेसनल टिममा पर्नुभएका अभिषेक लिम्बू हुनुहुन्छ, उहाँलाई मेरो भ्लगमा स्वागत छ। र आजको फाइनलको बारेमा केही शब्दहरू भनिदिनु न।
Thank you दाइ। आज फाइनलको बारेमा दाइ, अब फाइनल स्टार्ट हुन लागेको छ।
हजुर। हजुर हजुर।
विशेष त दुई टिमलाई बेस्ट अफ लक।
हजुर।
अब दाइ, अब अहिलेको उमा के भन्छ, attacking is best defensive ऊ पनि भन्छ नि त, एट्याक गर भने डिफेन्डिङ त्यति गर्नु पर्दैन भन्छ नि।
हजुर हजुर हजुर। हजुर हजुर।
अब फोकस त एट्याकिङै छ दाइ। अब हेरौँ गेमको ऊ हेरौँ।
हामी आसन ग्रहणको कार्यक्रमलाई यथावत राख्छौँ।
हामीसँग हुनुहुन्छ सङ्कर सुवेदी, बेलारी फुटबलका म्यानेजर कोच भन्दा नि हुन्छ। केही दुई शब्द भनिदिनु न यो गेमको बारेमा।
यो गेम चाहिँ सभ्य र भव्य साथले होस्। दुई शब्द यहीँ अन्त्य गर्दै।
यस सेक्टरबाट
ल।
धन्यवाद राजकुमार भाइ यो क्लिपको लागि होइन।
खेलकुदको विकासका लागि जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै नेपाली खेलकुदलाई मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
आज यस बेलबारीमा भएको फाइनल गेममा मोरङ डिस्ट्रिक्ट लिग स्पेसली यो क्लिप, यो मेरो कुराहरू म यहाँ आउँदाखेरि चाहिँ मलाई माया गरिदिएर चाहिँ दाइले एउटा भाइब्स राखिदिनु भनेर राजकुमार भाइलाई पनि र फ्यामिली, राजकुमार भाइको फ्यामिलीलाई पनि सबैलाई चाहिँ मेरो धेरै धेरै माया।
जय खेलकुद, जय फुटबल। धन्यवाद आजको प्रमुख अतिथिज्यू।
Thank you.
ल एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ फेरि पनि म यो भ्लग बनाउन गइरहेको छु। आजको टाइटल चाहिँ के छ भन्दा मोरङ जिल्ला ए डिभिजन लिगको फाइनल चाहिँ यो हाम्रो बेलारी फुटबल ग्राउन्डमा हुनु गइरहेछ। अब लगभग लगभग वार्मअप गर्दैछ। यता सम्राटको टिम छ अनि यता चाहिँ हाम्रो लेटा चारतारे फुटबल बिच हुनु गइरहेको जानकारी गर्दछु। तपाईँहरूलाई नि अपडेट दिँदै गर्छु म, हेर्नु होला। हेर्नु सक्नुहुन्छ हाम्रो अतिथि ग्रहणहरू चाहिँ अलिअलि गर्दै आउनुहुँदैछ। यहाँ हेर्नु सक्नुहुन्छ यसरी चारतारे फुटबल क्लबका कोच हाल नेसनल टिममा हुनुभएका अभिषेक लिम्बूले को नेतृत्वमा हल्का स्पिच दिनुहुँदैछ, हेर्नु सक्नुहुन्छ।
त्यसलाई हामीले त गर्ने स्टार्ट गरिहाल्यो।
अभिषेक भाइले स्पिच दिनुहुँदैछ।
उनीहरूलाई चाहिँ बल राख्ने मौका पाउने हुँदाखेरि प्रेस गरिदिइहाल्नु होइन, स्पेस नदिनु त हो। मिडलाई स्पेस दिएन भने त स्पेस दियो अनि प्रेस गर्दा ढिलो गइदियो भने चाहिँ फेरि त्यसले नै गाह्रो हुने है। र यो कुरा।
खेल Chartare sporting club Letang versus Samrat sporting क्लबको बीच अब केही क्षणमै सुरु हुन गइरहेछ।
ल हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सम्राटका खेलाडीहरू चाहिँ वार्मअप गरिराख्नु भएको देखिराख्नु भएको छ तपाईँले।
र कार्यक्रम संयोजक श्री पुष्पेन्द्र तिवारीज्यूलाई सभापतिज्यू अनुरोध गर्छु। त्यसै गरी इन्द्रमणि पोखरेलज्यूलाई पनि आजको
र हाम्रो अर्को चारतारे युवा फुटबल क्लब चाहिँ चारतारे फुटबल क्लबको पनि वार्मअप भइरहेको अपडेट दिइरहेको छु तपाईँलाई मैले।
हार्दिक अनुरोध गर्दछु। उहाँ यस बेलबारीको संयोजक हुनुहुन्छ। त्यसै गरी हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्छ कोशी
केही छिन पछाडि हाम्रो यो मोरङ जिल्ला ए डिभिजनको लिग फाइनल हुनु गइरहेको तपाईँहरूलाई जानकारी गर्दैछु।
प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव श्री परशुराम बस्नेतज्यू। उहाँ अलिकति समय उहाँको अभाव कारणले
र आजका हाम्रा रेफ्रीहरू पनि वार्मअप
फुटबल सङ्घका उपाध्यक्ष श्री नारायण लिङथेपलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छौँ।
देखिराख्नु भएको छ गरिरहेको। आजको मेन रेफ्री हुनुहुन्छ विनोद धिमाल, त्यसै गरी साइड रेफ्री हुनुहुन्छ जमुना मगर, अनि अर्का रेफ्री हुनुहुन्छ धीरज मगर।
त्यसै गरी फुटबल सङ्घका सदस्य ध्रुव सिग्देलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुने अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
रेफ्रीमा हुनुहुन्छ सुभाष पोखरेल। हाई भनिदिनु ल मेरो भ्लगमा।
त्यसै गरी सञ्जीव सुब्बा, मोरङ जिल्ला फुटबल सङ्घका सदस्य सञ्जीव सुब्बाज्यूलाई चाहिँ राष्ट्रिय प्रतियोगितामा अहिले यङ जेनेरेसनमा निकै नाम कमाउनु भएछ।
उहाँ हुनुहुन्छ।
श्री मनिष तिमसिनाज्यूलाई सम्राट स्पोर्टिङ क्लबका अध्यक्ष हामी आसन ग्रहणको कार्यक्रमलाई यथावत राख्छौँ।
हामीसँग हुनुहुन्छ सङ्कर सुवेदी, बेलारी फुटबलका म्यानेजर कोच भन्दा नि हुन्छ। केही दुई शब्द भनिदिनु न यो गेमको बारेमा।
यो गेम चाहिँ सभ्य र भव्य साथले होस्, लफडालफडी नभइकन, रेफ्रीहरूलाई गाली गुलज नगरिकन खेलाडीले खेलेर जितोस् भन्ने चाहना छ मेरो। यो दुई शब्द यहीँ अन्त्य गर्दै।
यस आजको
ल अर्को हुने यहाँ हेर्नु सक्नुहुन्छ सम्राट फुटबल टिमका प्लेयरहरू वार्मअप गर्नुहुँदैछ। र एक मात्र हामीसँग भेटरान खेलाडी कमल खवास भन्नु त मिल्दैन होइन, मेरो प्यारो दाई कमल खवासजी टिम म्यानेजर सम्राट फुटबल क्लबका। ल प्लेयर भाइहरू वार्मअप गर्दैछ। र हाम्रोसँग हुनुहुन्छ टिम कोच सम्राट टिमको टिम कोच अशोक खवास, केही शब्द यो बोलिदिनु आजको फाइनल म्याचको लागि।
ग्राउन्ड हेरेर चाहिँ खेलाडी होइन, हामीलाई पनि यसो खेलौँ खेलौँ जस्तो भएको छ। Thank you Belghari.
अनि आजको गेमको बारेमा अलिकति भन्नु पर्यो तपाईँले केही शब्दहरू दुई टिम
यो अहिले प्लानिङ छ हामीसँग होइन, त्यो चाहिँ अब पहिला खेलाडीलाई नभने यसमा भन्नु मिल्दैन।
ल अहिले हाम्रो सम्राट स्पोर्टिङ क्लबलाई आजको फाइनल म्याचमा अल the best भन्न चाहन्छु सबै टिमका भाइहरूलाई र मेरो प्यारो म्यानेजर कमल खवास दाईलाई तपाईँ पनि केही शब्द बोलिदिनु न त।
धन्यवाद चुपी भाइ।
ल ओके, ल ल ल ओके।
Thank you for love and support.
हाम्रो चार तारे फुटबल क्लब लेटाङको भाइहरू यसरी वार्मअप गर्नुहुँदैछ, स्ट्रेचिङ गर्नुहुँदैछ र हामीसँग भर्खरै भर्खरै नेसनल टिमका डिफेन्डर अभिषेक लिम्बू लेटाङका कोच हुनुहुन्छ। उहाँले आफ्नो भाइहरूलाई कोच गर्नुहुँदैछ। उहाँले केही कुराहरू प्लेयर भाइहरूलाई सजेसन गर्नुहुँदैछ। हाम्रो अभिषेक लिम्बू भाइले, हाम्रो भर्खरै भर्खरै नेसनल टिममा पर्नुभएको अभिषेक लिम्बू भाइ। ल अल the best भाइहरूलाई। हेर्नु सक्नुहुन्छ उहाँहरू चाहिँ चार तारे फुटबल क्लब लेटाङका सपोर्टरहरू यहाँ चाहिँ यसरी
ए चुपी दाई,
के हामीसँग अहिले भर्खर नेसनल टिममा पर्नुभएका अभिषेक लिम्बू हुनुहुन्छ, उहाँलाई मेरो भ्लगमा स्वागत छ। र आजको फाइनलको बारेमा केही शब्दहरू भनिदिनु न।
thank you दाई। आज फाइनलको बारेमा दाई, अब फाइनल स्टार्ट हुन लागेको छ।
हजुर हजुर हजुर
विशेष त दुई टिमलाई बेस्ट अफ लक।
हजुर
अब हाम्रो केटाहरू चाहिँ अलिक मोटिभेसन छ।
हजुर हजुर
अब रिजल्ट त अब गेम पछि नै थाहा हुन्छ, त्यही पनि हाम्रो केटाहरू चाहिँ एकदम मोटिभेट छ।
थाहा हुन्छ। आजको तपाईँको गेम चाहिँ एट्याकिङ हुन्छ कि डिफेन्सिभ हुन्छ कि कुन तरिकाले चाहिँ खेल्नु भन्नुभएको छ तपाईँले?
हाम्रो दाइ हाम्रो मिक्स म्याक्स छ हौ दाइ, एट्याकिङ पनि छ त्यसमा।
ए हजुर हजुर
अब डिफेन्डिङ भन्दा त दाइ अब अहिलेको उमा के भन्छ, attacking is best defensive ऊ पनि भन्छ नि त, एट्याक गर भने डिफेन्डिङ त्यति गर्नु पर्दैन भन्छ नि।
हजुर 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 हजुर
अब फोकस त एट्याकिङै छ दाइ। अब हेरौँ गेमको ऊ हेरौँ, गेममा अब कुन कन्डिसन हुन्छ दाइ, त्यही अनुसारको हुन्छ रणनीति।
ओके ओके। ल मेरो भ्लगमा यति बोलिदिनु भयो, thank you so much मेरो भाइलाई,
Thank you so much मेरो दाइ। तपाईँको भ्लगलाई चाहिँ सबैजनाले माया गरिदिनुहोस्, अझै अझै सब्सक्राइबहरू गरिदिनुहोस्। फेरि पनि thank you so much दाइ।
Thank you. ल हेर्नु सक्नुहुन्छ चार तारे फुटबलको चाहिँ प्ले गर्ने हुँदैछ। ल अब चार तारेको फुटबल क्लबका लाइनबद्धमा आइदिनुहुन्छ र आजका हाम्रा रेफ्रीहरू पनि तयारी अवस्थामा हुनुहुन्छ र हेर्नु सक्नुहुन्छ मेरो भाइलाई चार तारे फुटबल क्लबका क्याप्टेन। ल चार तारे फुटबल क्लबका हाम्रा प्लेयरहरू लगायत सम्पूर्ण म्यानेजरहरू, हाम्रो पूर्व मेयर लेटाङका पूर्व मेयर शङ्कर राईज्यू लगायत सम्पूर्ण ज्यूहरू यहाँ फोटो खिच्नु गइरहेको हुनुहुन्छ। ल हाम्रो सम्राट फुटबल टिमका प्लेयरहरूको नाम यसरी उच्चारण हुँदैछ र चार तारे चाहिँ रातो जर्सीमा हुनुहुन्छ। म दुई टिमहरूलाई नै अल the best भन्न चाहन्छु। र हाम्रो चार तारे फुटबल क्लबका भाइहरूलाई अल the best. र हाम्रो भर्खरै अन्डर 20को सेलेक्सनमा पर्नुभएका सागर भाइलाई बेस्ट अफ लक भन्न चाहन्छु। उहाँ चाहिँ यहाँ आज गेम खेलेर भोलि काठमाडौँ सेलेक्सनको लागि जानु गइरहेको छ। ल त्यसको लागि अल the best भन्छु मेरो भाइलाई। ल ल अब चाहिँ हाम्रो लगभग गेम सुरु हुनु गइरहेछ। फिफा एन्थमको साथ हाम्रो रेफ्रीहरू चाहिँ लगायत सम्पूर्ण खेलाडीलाई अल the best भन्न चाहन्छु। Chartare football club versus Samrat sporting club बिच हुने गइरहेछ मोरङ जिल्ला ए डिभिजन लिगको आजको फाइनल म्याच।
रूप मोरङ फुटबलका अध्यक्ष सन्तोष बानियाज्यू। यही सिटीको साथ आजको हाम्रो फाइनल खेल सुरु भएको छ। यहाँ हेर्न सक्नुहुनेछ। चारतारे फुटबल क्लबका क्याप्टेनले बल अगाडि बढाउनु भएको छ। उत्कृष्ट क्रस, उत्कृष्ट सेभ गर्नुभएको छ हाम्रा स्पोर्टिङ क्लबका किप्परले।
सन्दीप, मेन हेर न आफ्नो।
कर्नर पाएको छ स्पोर्टिङ क्लबले।
नितेश, नितेश तल। भाइ, निशान। तल, तल। निशान भित्र आएर। अगाडि जानु पर्यो, भित्रबाट जान। भित्र जा, निशान भित्र जा। अभिषेक। अन्जन, एक एकजना म्यान टु म्यान। निशान भित्र छिर, भित्र। एकजना लिएर बस्छ। कृष्ण।
उत्कृष्ट। नतिजा चारतारे फुटबल क्लब 1 र स्पोर्टिङ सम्राट स्पोर्टिङ क्लब 1 गोल बराबर हुन। राम्रो गोल हान्ने छ। हाफ टाइम भएको जानकारी गर्दछु तपाईँहरूलाई।
हाम्रा मोरङ फुटबल टिमका कोच यहाँ हल्का टिमहरूलाई यसरी खेल्नु भनेर सुझाव सल्लाह दिनुहुँदैछ। टक्क हेर्नु सक्नुहुन्छ। र सम्राट स्पोर्टिङ क्लबका खेलाडीहरूलाई पनि कोच दिनुहुँदैछ यहाँ हाम्रो कमल खवास, अशोक खवासले कोच दिनुहुँदैछ।
मनिष तिमसिनाज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मायाको चिनो, उक्त मायाको चिनो खुसी।
र चार तारेले कर्नर पाएको अवस्था, चार तारेबाट कर्नर सुट जर्सी नम्बर 7बाट मिठो प्रहार, तर गोलरक्षकबाट सेभ भइएको अवस्था। यसैको साथ सम्राट एट्याकिङमा मिठो क्रस, यसैको साथ सेतैको साथ भेट्नु भएको छ सम्राटले, हान्न सक्नु, मिठो सेभ गोलरक्षकबाट। यसैको साथ सम्राट स्पोर्टिङ क्लबले कर्नर पाउनुभएको छ यहाँ जर्सी नम्बर 7बाटै कर्नरको प्रहार। यसैको साथ फेरि पनि सम्राटिङको एट्याकिङ पोजिसनमा Samrat sporting club jersey number 7लाई, यसैको साथ जर्सी नम्बर 6ले निकै नै राम्रो प्रयास थियो यो प्रहार। सम्राटको जर्सी नम्बर 10बाट खसिएको छ गोल। नम्बर 17ले भेट्नु भएछ यो मिठो क्रस जर्सी नम्बर 7बाट। यसैको साथ सम्राट एट्याकिङमा हुनुहुन्थ्यो, तर साइड डिफेन्सबाट राम्रो ब्लक, तर फेरि पनि ल्याउनु भएको छ। गोलको अवस्था चार तारे रातो जर्सी 2 गोल र सेतो जर्सीबाट सम्राट स्पोर्टिङ क्लब 1 गोल। हाम्रो अफिसको थ्रो जर्सी नम्बर 3बाट थ्रो, जर्सी नम्बर फेरि पनि सम्राटबाट एट्याकिङ तर मिठो कट, चार तारेको कोही नभएको अवस्था। ह्यान्डबल थियो तर एम्पायरले दिनुभएको थिएन, तर ह्यान्डबल पाइयो, अफिसियलद्वारा कराउने अवस्था। र यहाँ फाइनल म्याच र मिठो फ्री किक पाउनुभएको छ सम्राट स्पोर्टिङ क्लबले जर्सी नम्बर 5बाट प्रहार। चार तारेले एट्याक गर्दै र यसैको साथ फाउल गर्नुभएको छ सम्राटले जर्सी नम्बर 7बाट। सम्पूर्णलाई स्वागत छ यहाँ। फल बल सम्राटद्वारा बेलबारी फुटबल रङ्गशाला हजुर हेर्न सक्नुहुन्छ। फ्री किकको प्रहार, सम्राटले फेरि पनि फ्री किकको प्रहार गर्दै चार तारे सम्राट, फेरि पनि सम्राट, मिठै निकै नै राम्रो प्रयास गोल रक्षकद्वारा सेभ। चार तारे जर्सी नम्बर 9 सम्राट, गोल रक्षकद्वारा सेभ। सम्राट, फेरि पनि सम्राट, जर्सी नम्बर 6, जर्सी नम्बर 6बाट क्रस, निकै नै राम्रो गोल, निकै नै राम्रो हेडिङबाट गोल छिराउनु भयो, सफल हुनुभएको छ यहाँ सम्राट स्पोर्टिङबाट। फेरि पनि सम्राट, चार तारे सम्राट, खोज्न सफल सम्राट, सम्राटद्वारा फेरि पनि गोल। हजुरहरू यहाँ हाम्रो म्यानेजरहरूको खुसी देख्न सक्नुहुन्छ। यसैको साथ ब्याक टु ब्याक 2 गोल।
हाम्रो आजको प्रमुख अतिथिको आगमन भएको छ। आजको प्रमुख कोशी प्रदेश
तिन तारेद्वारा राम्रो एट्याकिङ हुँदैछ यहाँ। सम्राट।
दुई दुई खेलबाट 3-3 गोल भएको कारणले गर्दा हाम्रो प्लान्टी हुनु गइरहेछ। सम्राट स्पोर्टिङ क्लब भर्सेस चार तारे फुटबल क्लब बिचको रोमाञ्चक गेम चाहिँ टाइम अनुसार चाहिँ बराबर भएको छ। त्यस कारणले आज चाहिँ हाम्रो प्लान्टी हुनु गइरहेछ। उत्कृष्ट गोल हान्नुभएको छ चार, र यो पनि गोल भएको छ। ल यो पनि गोल भएको छ। रहेका हुनुहुन्छ। उहाँको गोल के हुने भयो? उहाँले पनि यो पनि उत्कृष्ट गोल भएको छ र उहाँको सेलिब्रेसन हेर्नु, उहाँले पनि उत्कृष्ट गोल गरेको छ र उहाँले पनि गोल हान्नुभएको छ। सम्राट स्पोर्टिङ क्लबले यो गेम मोरङ जिल्ला ए डिभिजनको लिग विजेता हुनुभएका छन् र उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
आजको मोरङ जिल्ला फुटबल सङ्घ फुटबल ए डिभिजन लिग फुटबल जिल्ला लिगको
यसै गरी नै चार तारे फुटबललाई हराउँदै मोरङ जिल्ला ए डिभिजनका टिम विजेता भएका सम्राट स्पोर्टिङ क्लबका खेलाडीहरू यसरी आफ्नो सेलिब्रेसन गर्दैछ र
समारोहका अध्यक्षज्यू, विशिष्ट अतिथि नेता सिंह युवा नेता शङ्कर राई, कृष्ण कार्की, नेकपा एमालेका जिल्ला सचिव रवि थापा सम्पन्न गर्नका लागि दिल खोलेर मुट्ठी खोलेर साथ सहयोग गर्नुहुनका लागि सबै सहयोगबाट
हेर्न सक्नुहुन्छ। ल हामीसँग हुनुहुन्छ नेसनल टिमका प्रशिक्षक गोलकिपरका मनिष।
धन्यवाद राजकुमार भाइ यो क्लिपको लागि होइन।
खेलकुदको विकासका लागि जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै नेपाली खेलकुदलाई सरकारले अथवा खेलाडीहरूले मात्रै होइन, निजी क्षेत्रले बचाइराखेको छ।
आज यस बेलबारीमा भएको फाइनल गेममा मोरङ डिस्ट्रिक्ट लिगको ए डिभिजन डिस्ट्रिक्ट लिगको फाइनल गेममा एकदमै राम्रो भयो होइन, एकदम कम्पिटेटिभ भयो।
त्यसकारणले सधैँभरि मैले भन्ने गर्छु,
निजी क्षेत्रको लगानी अपरिहार्य छ
3-3 भएर टाइब्रेकर भयो होइन।
हजुर,
र महत्त्वपूर्ण छ।
अल पर्फर्म भेरी गुड, सबैजना राम्रो खेल्यो होइन, सबैजना राम्रो खेल्यो।
र यो निजी क्षेत्रको लगानीबाट नै हामीले यो खालका इभेन्टहरू, यो खालका प्रतियोगिताहरू र खेलाडी उत्पादन गर्ने कुरामा महत्त्वपूर्ण योगदान भएको कुरा जानकारी गर्दै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै विजय हुने टिमलाई फेरि पनि बधाई शुभकामना व्यक्त गर्दै सबै खेलप्रेमी खेलाडी साथीहरूलाई आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
एउटा राम्रो उर्वर भूमि हाम्रो मोरङ, त्यही माथि पनि बेलबारी अलवेज बेस्ट प्लेयर दिँदै आएको होइन, उत्कृष्ट प्लेयरहरू बेलबारीले दिँदै आएको ठाउँमा आएर हेर्दाखेरि I'm so happy है। And after so long time धेरैजना साथीहरू भाइहरूसँग आज भेट भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद जिल्ला फुटबल सङ्घलाई, एन्फालाई। सँगसँगै स्पेसली यो क्लिप, यो मेरो कुराहरू म यहाँ आउँदाखेरि चाहिँ मलाई माया गरिदिएर चाहिँ दाइले एउटा भाइब्स राखिदिनु भनेर राजकुमार भाइलाई पनि र फ्यामिली, राजकुमार भाइको फ्यामिलीलाई पनि सबैलाई चाहिँ मेरो धेरै धेरै माया।
जय खेलकुद, जय फुटबल। धन्यवाद। आजको प्रमुख अतिथिज्यू
Thank you.
ल thank you so much दाइ। ल तपाईँहरू
अब आइयो होइन
र उक्त प्रमाणपत्र ग्रहण गर्ने
हजुर
धेरै दिनपछि अब हाम्रो यो बेलबारी ठाउँमा अब गेम आज सञ्चालन भयो र राम्ररी नै अब दुवै टिमले राम्ररी नै पर्फर्मेन्स
प्रमाणपत्र
संयोजक श्री
राम्ररी नै गरेको हो है। र हाम्रो भाइको
हजुर हजुर
दिपेन्द्र तिवारीज्यूबाट
भ्लगमध्ये अब म आउनु पाउँदाखेरि मलाई पनि धेरै गर्वको कुरा छ। यसमा
हजुर हजुर,
मायाको चिनो रेफ्रीहरूको।
त्यसलाई हाम्रो सबै फुटबल प्रेमीहरूले लाइक र सब्सक्राइब गरिदिनु पर्यो मेरो भाइको लागि।
Thank you so much. उहाँको टिम लिग
भारत मगर चार तारे स्पोर्टिङ क्लबका भारत मगर
छिटाउ भाइ छिटाउ। ए ल म बोलेछु फेरि। चारतारे फुटबल क्लब लेटाङ उत्कृष्ट डिफेन्डर हुनुभएका छ सम्राट स्पोर्टिङ क्लबका
फिल्डर मोतीराम स्पोर्टिङ क्लबका
फुटबलका उत्कृष्ट खेलाडी चारतारे फुटबल क्लब दोस्रो हुनुभएको छ।